नमस्कार, आजको क्लासमा हामीहरूले कक्षा 9 अर्थशास्त्र विषयमा रहेर एकाइ 2 मा रहेको पाठ 4 उत्पादनमा रहेका विभिन्न प्रश्नहरूका उत्तरहरू लेख्नेछौँ। So let's start. अभ्यासको प्रश्न नम्बर 1 मा चाहिँ हामीलाई तलका प्रश्नको अति छोटो उत्तर दिनुहोस् भनेको छ। अति छोटो उत्तर भनेपछि परीक्षामा 1 मार्क्सको आउने गर्दछ र यो ग्रुप एमा नै आउने हो। अनि यसका लागि तपाईले एक वाक्यसम्म उत्तर लेख्दा उपयुक्त हुन्छ। अब यहाँ चाहिँ प्रश्न नम्बर कमा उत्पादन भनेको के हो सोधेको छ। उत्पादन भनेको चाहिँ उत्पादनका साधनहरू प्रयोग गरी वस्तु वा तथा सेवामा उपयोगिता सिर्जना गर्ने कार्य हो। अनि उत्पादन प्रक्रियाको चार्ट भनेको सबैभन्दा पहिला इनपुट, त्यसपछि प्रोसेस, आउटपुट अर्थात् साधन, प्रक्रिया, उत्पादन। अब यो किताबकै मैले राखेको छु, अरू केही नयाँ पनि छैन, तपाईँले बुझिहाल्नुभयो होला। र अर्को भनेको अल्पकालीन उत्पादनलाई गणितीय रूपमा भनेको छ। अब यस प्रकारले र यो के को चाहिँ माथि बार हुन्छ यस्तो अवस्थामा, तर अर्को यस्तै अर्को पनि छ, त्यसमा चाहिँ बार हुँदैन। अल्पकालमा स्थिर रहने उत्पादनका साधनहरूमा लेख्यौँ हामीले, होइन है। अनि दीर्घकालीन उत्पादन भनेको के हो त्यो पनि लेख्यौँ, यहाँ परिभाषा छ। दीर्घकालीन उत्पादन भनेको चाहिँ त्यस्तो समयावधि हो जहाँ उत्पादनका सम्पूर्ण साधनहरू परिवर्तन गर्न सकिन्छ। अब दीर्घकालीन उत्पादनलाई गणितीय रूपमा भनेको चाहिँ यो त्यही सेम टु सेम हो, माथि के को मात्र बार हुँदैन, त्यहाँ स्थिर अस्थिर भन्ने कुरा बुझ्नुपर्छ है तपाईँले। अर्को भनेको कुल उत्पादनलाई कसरी मापन गरिन्छ भनेको यसलाई टिपी बराबर समेसन एमपीले मापन गरिन्छ। एमपी टिपी भनेको तपाईँले बुझिहाल्नुभयो होला, पिपी प्रोडक्सन हो है, र टी टोटल। अब अर्को बुझिहाल्नुहुन्छ। ई पछि ज पछि ज कुल उत्पादन वक्ररेखा कस्तो आकृतिको हुन्छ भने चाहिँ एस आकारको हुन्छ। ग्राफ भनेपछि त्यो ग्राफमा प्रेजेन्ट गरिसकेपछि एस आकारको बन्छ भनेको है। विशेष गरी अब तपाईँले यसरी ऋणात्मक यसरी यो सबै लेख्न सक्नुहुन्छ त्यहाँ किताबबाट हेरेर। अनि 5 जना श्रमिकले एक दिनमा 100 केजी वस्तु उत्पादन गर्दछ भने श्रमिकको औसत उत्पादन कति हुन्छ भनेको छ। अब यहाँ 100 आएको छ है र 5 आएको छ। 100लाई 5ले भाग गरेपछि 5 छक्का 30 भनेपछि I think 5 चौको 20 भनेपछि 20 है। 100लाई 5ले भाग गरेपछि 20 हुन्छ, अनि 20 पञ्चे 100 20 हुन्छ। औसत उत्पादन भनेको यही नै हो है। एभरेज यसलाई एभरेज प्रोडक्सन भन्छ है। अब यति नै हो, अरू यहाँ छैन। फर्मुला छ है किताबमा पक्कै पनि, त्यो एभरेजवाला त्यो लगाएर गर्नु होला, त्यसै अनुसार हो यो। सीमान्त उत्पादन भनेको के हो भनेको छ, विशेष गरी श्रम यो उत्पादनको परिवर्तनशील साधन श्रममा एक एकाइ थप गर्दा कुल उत्पादनमा हुने परिवर्तनशीललाई सीमान्त उत्पादन भनिन्छ। अनि यो एक श्रमिकले अनि निश्चित समय काम गर्दा कुल 50 केजी वस्तु उत्पादन गर्दछ। अनि त्यसपछि उत्पादनमा थप एकजना श्रमिकले प्रयोग गर्दा दुईजना मिलेर समयमा कुल 80 केजी उत्पादन गर्दछ भने सीमान्त उपयोग उत्पादन कति हुन्छ भनेको छ। यो सजिलो छ, तपाईँले फर्मुला देख्नुभयो होला डेल्टा टाइपको। त्यो डेल्टा भनेपछि पहिलोबाट दोस्रो घटाउने भनेको हो नि त, त्यसैले 80बाट 50 घटेपछि 30 आउने भयो र 30लाई अनि 2बाट 1 घटेपछि कति हुने भयो त 1 आउने भयो। 30लाई 1ले भाग गर्दा 30 हुने भयो, यसको मतलब 30 नै हुन्छ, यो 30 केजी नै हुन्छ। किताबमा फर्मुला छ, त्यसै अनुसार गर्नु होला। 1 मार्क्सका क्वेसन भएको कारणले गर्दा यो तपाईँले 30 केजी लेखेपछि 1 मार्क्स आउँछ है, यहाँ हिसाब गरेर देखाउन जरुरी छैन, यसलाई बुझ्नु होला। अब सीमान्त उत्पादन ऋणात्मक हुँदा कुल उत्पादनमा कस्तो असर पर्छ भनेको छ, यो पनि घट्छ, यही नै हो। अनि यसरी लेख्नु होला। ड पछि अब ढ, परिवर्तनशील अनुपातको नियमलाई किन उत्पादनको अल्पकालीन नियम भनिएको हो भनेको चाहिँ यसलाई भन्नुको कारण भनेको अल्पकालमा मात्र लागू हुने भएकाले मैले यसरी लेखेँ एक वाक्यमा मात्र। तपाईँले ठुलो पनि लेख्न सक्नुहुन्छ, यसको ठुलो पनि छ, 2-3 लाइनसम्म हुने खालको। अनि परिवर्तनशील साधन समरूपी हुनुपर्दछ भन्नुको अर्थ के हो भनेको छ, परिवर्तनशील साधन समरूपी हुनुपर्छ भन्नुको अर्थ चाहिँ उत्पादनको प्रक्रियामा प्रयोग हुने सबै परिवर्तनशील साधनहरू एउटै गुणस्तर, दक्षता र क्षमताका हुनुपर्छ भन्ने कुरा हो। अनि श्रमको उपलब्धता बढी भएमा देशमा कुन उत्पादन विधि उपयुक्त हुन्छ भनेको छ। अब श्रमको उपलब्धता बढी भएको अवस्थामा चाहिँ श्रम प्रधान उत्पादन है, श्रम प्रधान उत्पादन विधि चाहिँ बढी उपयुक्त हुन्छ। अगाडि छलफल गर्नेछौँ यसको बारेमा हामीले। श्रम प्रधान र पुँजी प्रधान उत्पादन विधिको एक एक उदाहरण भनेको छ। र अगाडिको चाहिँ श्रम प्रधान र पछाडिको चाहिँ पुँजी प्रधानको उदाहरण राखेको छु मैले, पक्कै पनि बुझ्नुहुन्छ होला यसलाई। थपछि अब द।
अन्तिम क्वेसन हो यो। तलको तालिकाले उत्पादनको कुल विधिलाई प्रतिनिधित्व गर्छ भनेको छ। यहाँ कुन विधिलाई भनेको छ तपाईँले बुझ्नुभयो होला। श्रमको एकाइ 2 2 नै छ र पुँजीको एकाइ 2 2 नै छ। श्रमको एकाइ भने 5 10 छ। यसको मतलब के हो? यो बढी छ नि त पुँजीभन्दा श्रम। यसको मतलब के हो? पक्कै पनि है श्रम प्रधान विधि, अघि नै मैले भनेको थिएँ। यसरी यो उत्तरहरू लेखेका छौँ। यी 1 मार्क्सका परीक्षामा आउने गर्छन् र यहाँबाट नै आउन सक्ने सम्भावना निकै धेरै छ। यति धेरै क्वेसनहरू छन्, नयाँ अरू के भन्ने हुन् र के के भनिदिन सक्छन् त्यो फरक कुरा भयो। त्यसैले सबै अभ्यासका प्रश्न उत्तरहरू पढ्ने काम गर्नुहोला, यो चाहिँ भन्न चाहन्छु। अब चाहिँ हामी प्रश्न नम्बर 2 मा आयौँ। प्रश्न नम्बर 2 मा हामीलाई तलका प्रश्नको छोटो उत्तर दिनुहोस् भनेको छ। प्रश्नहरूका छोटो उत्तर भनेपछि परीक्षामा 5 मार्क्सका आउने गर्दछन् र यसको लागि 8 9 10 लाइनसम्म लेखेपछि उपयुक्त हुन्छ। पुरै जस्तो हो एक्ज्याक्ट उत्तर लेखेपछि यति राम्रो हुन्छ। तर अब अलि लन्थ्याङ लन्थ्याङ गर्नुहुन्छ भने चाहिँ, अब अलि बढाउने चढाउने गर्नुहुन्छ भने चाहिँ एक पेजसम्म लेख्ने गर्नुहोला। मैले भनेको मान्नुहुन्छ भनेपछि चाहिँ 8-10 पेज 8-10 लाइन लेख्नुहोला। र अब टिचरहरूले पनि के सोध्छन् भनेपछि 8-10 लाइन लेखेको मतलब थोरै लेखेको छ, त्यसैले थोरै मार्क्स दिने सोध्छन्। अब 5 मार्क्सको आएको छ, अब एक एक लाइन अनुसार त एक एन्सर चाहियो नि त है, एक एक लाइन अनुसार अब यो एन्सर त पुरै चाहियो, त्यसैले एक एक लाइन अनुसार एक एक मार्क्स दिँदै गए पनि भयो। 8-10 लाइन भए पनि भयो, कम्ती आधी पेज राम्रोसँग लेखेको छ भने चाहिँ पुरै मार्क्स आउने हुन्छ। टिचरहरूले पनि एक पेज लेखेको छैन, यसको मतलब यसलाई आउँदैन, त्यही भएर यहाँ 2 मार्क्स मात्रै दिउँ, यति लेखेको छ सोध्छन्। उसरी त त्यो म सोच्दैन, त्यही भएर मेरो हिसाबमा चाहिँ 8-10 लाइन लेखेपछि यसको इनफ हुन्छ। तर उत्तर लन्थ्याङ लुन्थुङ गर्नु भएन, मतलब अगाडि पछाडि यो आफ्नै तरिकाले एकै चिजलाई दोहोऱ्याउनु भएन। अनि त्यसपछि एक्ज्याक्ट जे सोधेको छ त्यसको एक्ज्याक्ट एन्सर राम्रोसँग दिन खोजेपछि 8-10 लाइनमा राम्रो हुन्छ सोचेर मैले यो भनेको हुँ। सकेसम्म एक पेज लेख्नु होला, नभए अब मार्क्स चाहिएको छ भने अब यही भन्छु। उत्पादनको अवधारणालाई उदाहरणसहित प्रश्न पार्नुहोस् भनेको छ। अब उत्पादनको अवधारणा भनेपछि उत्पादनको बारेमा हामीले मजाले व्याख्या गर्न सक्छौँ, यही चिज हो यहाँ। अर्थशास्त्रमा उत्पादन भनेको उत्पादनका साधनहरू प्रयोग गरी वस्तु तथा सेवामा उपयोगिता सिर्जना गर्ने कार्य हो। अर्को शब्दमा प्रयोग र विनिमय मूल्य भएका मानवीय आवश्यकता पुरा गर्ने वस्तु तथा सेवा सिर्जना गर्नु उत्पादन हो। यसैलाई लेखेको छु। उत्पादन एक प्रक्रिया हो है, अघि नै हामीले भनिसकेका छौँ। उत्पादनमा साधनहरू इनपुट, प्रोसेस, आउटपुट हुन्छ नि, त्यस्तै हो यो उत्पादनमा पनि यसरी। अनि उत्पादनका साधनहरू अन्तर्गत भूमि, अनि त्यसपछि पुँजी, श्रम, उद्यम आदि पर्दछन्। उत्पादन प्रक्रिया अन्तर्गत उत्पादनका विभिन्न चरणमा गरिने रूप परिवर्तन, निर्माण र जम्मा वा जोड जाड गर्ने अनि प्याकेजिङ समावेश हुन्छन्। यसरी कच्चा पदार्थलाई तयारी वस्तुमा रूपान्तरण गर्नु उत्पादन हो। अब दोस्रो प्रश्न ख, कुल औसत र सीमान्त उत्पादनको अर्थ लेख्नुहोस् भनेको छ। सबैभन्दा पहिला हामीले उत्तर यस प्रकारले लेख्न सक्छौँ। कुल औसत सीमान्त उत्पादनको अर्थ क्रमशः भनेपछि सबैभन्दा पहिला कुल सीमान्त कुल उत्पादनको हामीले अर्थ लेखेका छौँ। कुल उत्पादन भनेपछि कुनै निश्चित समय अवधिमा उत्पादित कुनै वस्तु तथा सेवाको जम्मा परिमाणलाई कुल उत्पादन भनिन्छ। अनि अल्पकालमा उत्पादनका स्थिर र परिवर्तनशील साधनको प्रयोगबाट उत्पादन गरिएको कुनै वस्तु वा सेवाको जम्मा परिमाण कुल उत्पादन हो। अब औसत उत्पादनको अर्थ, औसत उत्पादन भनेको चाहिँ परिवर्तनशील साधनको प्रति एकाइ उत्पादन हो। उत्पादन गरिएको कुनै वस्तु वा सेवाको जम्मा परिमाणलाई परिवर्तनशील साधन श्रमको इकाइले भाग गर्दा औसत उत्पादन प्राप्त हुन्छ। अघि नै हामीले यसको बारेमा सायद जानिसकेका छौँ। अब सीमान्त उत्पादन भनेको चाहिँ उत्पादनको परिवर्तनशील साधन श्रममा एक एकाइ थप गर्दा कुल उत्पादनमा हुने परिवर्तनशील सीमान्त उत्पादन भनिन्छ। उत्पादन प्रक्रियामा परिवर्तनशील साधन थप गर्दै जाँदा कुल उत्पादन पनि वृद्धि हुँदै जान्छ। सीमान्त उत्पादन कुल उत्पादनमा भएको परिवर्तन र परिवर्तनशील साधनमा भएको परिवर्तनको अनुपात हो, यिनीहरूको रेसियो भने। अब यसरी हामीले कुल औसत र सीमान्त उत्पादनको अर्थ लेखेका छौँ। क्रमशः भनेको कारणले गर्दा पहिला कुल, त्यसपछि औसत र त्यसपछि सीमान्त उत्पादनको परिभाषा वा अर्थ लेखेको छ भन्ने कुरा बुझ्नुपर्छ तपाईँले। अब तेस्रो प्रश्न ग, यसमा चाहिँ तलको तालिका पुरा गरी कुल औसत र सीमान्त उत्पादनको वक्ररेखा निर्माण गर्नुहोस् भनेको छ। अब औसत उत्पादन भनेपछि तपाईँले बुझिहाल्नुभयो, यो एपी र एमपी भनेपछि सीमान्त उत्पादन, है, र सबै केजीमा छन्। अब तपाईले बुझ्नुपर्ने कुरा भनेको औसत उत्पादनको फर्मुला जान्नु पर्यो र सीमान्त उत्पादनको फर्मुला जान्नु पर्यो। अब हामीले त्यही फर्मुलाबाट नै यहाँ गर्ने हो, मतलब यिनीहरू नै युज गरेर यहाँ के लेखिन्छ त्यो चिज हामीले लेख्ने हो र फर्मुला याद छ भनेपछि सजिलो तरिकाले गर्ने हो। अब त्यो फर्मुला यहाँ गरेको सबै चिज गरेको देखाउन जरुरी छैन, त्यही भएर मैले सबै चिज यहाँ लेखिदिएँ। यहाँ हेर्न सक्नुहुन्छ मजाले फर्मुला लगाएर नै हो। एभरेज भनेपछि 10लाई 1ले 1, अनि 30लाई 2ले भनेपछि 15, 60लाई 30ले भनेपछि 20, 80लाई 4ले भनेपछि 20, 90लाई 5ले भाग गर्यो भनेपछि 18, 90लाई 6ले भाग गर्यो भनेपछि अनि कति 15, अनि कति अनि 80लाई 7ले भाग गर्नु 11.43। अब त्यो 0 0 0 भइहाल्यो, त्यो कामै छैन। 10लाई अब 10 आयो अनि 20 आयो होइन, अनि त्यसपछि यसरी नै हो, अनि 30 20 अनि 30 अनि -10 आएको छ। र तपाईँले विशेष गरी ध्यान दिनुपर्ने कुरा मैले के भनेको छु तपाईँलाई पक्कै पनि थाहा छ। फर्मुला याद गर्नुहोस् यिनीहरूको एमपी र एबीको, त्यसै अनुसार यो निकालेर राखिदिएको छु। अब वक्ररेखा पनि भनेको कारणले गर्दा हामीले यी भ्यालुहरूलाई नै है, यी भ्यालुहरू छ नि जुन जुन यहाँ निस्के नि, कुल उत्पादन दिएको छ हामीलाई टिपी हैन, टोटल प्रोडक्ट, अनि एपी पनि दिएको छ, एमपी। अब हामीले एपी र एमपी हामीले निकाल्यौँ, तर अब यी तिनटालाई टिपी, एमपी, एबी, एपी नै एपी, यिनीहरू तिनटैलाई हामीले अब ग्राफमा यहाँ यस प्रकारले प्रेजेन्ट गरेका छौँ र यस्तै बन्छ। अब यो ब्लू ब्लू टाइपको वाला छ नि, यो भनेको टिपी, अनि एपी भनेको चाहिँ यो येल्लोवाला र यो ग्रिन भनेको एमपी। र अब हामीले यहाँ एल अनि त्यसपछि केजीमा लेखेको छु, यतातिर प्रोडक्सन थियो र प्रोडक्सन अब हामीले यो कर्भ बनायौँ, मतलब यो वक्ररेखा बनायौँ, यस प्रकारले बुझ्न सक्नुहुनेछ र यसरी नै हो। तपाईँले पक्कै पनि यसलाई बुझ्नुभयो। मैले अघिल्लो क्लासमा पनि भनेको थिएँ ग्राफमा कसरी मान राख्ने भन्ने कुरा, त्यसै अनुसार हामीले यो राखेका हौँ है। यिनीहरूको आफ्नो मान कति आयो, मतलब टिपी, एपी यिनीहरूको मान कति आयो र यिनीहरूको यहाँ अगाडिका मान कतिहरू छन् त्यसै अनुसार यसलाई राखेको हो है। अब हामी अर्को प्रश्न 3 नम्बरमा हेऱ्यौँ। यसमा चाहिँ तलका प्रश्नको लामो उत्तर दिनुहोस् भनेको छ। लामो उत्तर भनेपछि हामीहरूलाई यो 8 मार्क्समा सोध्ने गर्छ परीक्षामा र यो त्यसको चाहिँ कम्तीमा पनि तपाईँले एक पेज पुरै लेख्नुहोला र सकेसम्म 1.5 पेज लेख्ने गर्छन् र त्यति 1.5 वा 2 पेज, एक पेज भने लेख्नै पर्ने हुन्छ, यसलाई चाहिँ सम्झिनु होला। र अब यो 8 मार्क्सको क्वेसन भनेपछि हामीले लामो उत्तर लेख्नुपर्छ। त्यही भएर उत्पादन सम्बन्धी अल्पकाल र दीर्घकालको अवधारणा प्रस्तुत गर्नुहोस् भनेको छ। उत्पादन सम्बन्धी अल्पकाल र दीर्घकालको अवधारणा हामीले लेखेका छौँ। उत्पादन प्रक्रियामा दुई प्रकारका साधनहरूको प्रयोग गरिन्छ, पहिलो स्थिर साधन र दोस्रो परिवर्तनशील साधन। यो चाहिन्छ, यो चाहियो भने मात्र उत्पादन सम्बन्धी चाहिँ अल्पकाल र दीर्घकालको अवधारणा पुष्टि हुन्छ। त्यही भएर यिनीहरूको बारेमा पनि अलिकति लेखिहाल्ने। र अल्पकालमा परिवर्तन गर्न नसकिने साधनलाई स्थिर साधन जस्तै भूमि, मेसिन, भवन, स्थानीय कर्मचारी आदि। परिवर्तनशील साधन भने आवश्यकता अनुसार थप घटबढ गर्न मिल्छ। अनि परिवर्तनशील साधनमा ज्यालादारी, श्रमिक, कच्चा पदार्थ आदि पर्दछन्। स्थिर र परिवर्तनशील साधन दुवैको सहयोगमा हुने उत्पादनलाई अल्पकालीन उत्पादन भनिन्छ है। अल्पकालीन उत्पादनले उत्पादनका केही साधनलाई स्थिर र केही साधनलाई परिवर्तन गर्दा उत्पादन परिणाम है परिमाणमा कसरी परिवर्तन हुन्छ भन्ने तथ्यलाई देखाउँछ। उदाहरणको लागि कुनै फर्मले तत्काल उत्पादन बढाउनु पर्ने पर्यो भने चाहिँ उसकोले नयाँ कारखानाको निर्माण गर्न र उत्पादनका लागि आवश्यक पर्ने थप मेसिन खरिद गर्न सक्दैन। यसरी हामीले यसलाई व्याख्या गरेका छौँ। मैले सबै पढेन यहाँ। हामीले यहाँ अल्पकाल र दीर्घकालको अवधारणालाई यहाँ प्रस्तुत गऱ्यौँ। अब प्रश्न नम्बर ख, यसमा चाहिँ परिवर्तनशील अनुपातको नियमलाई तालिकासहित व्याख्या गर्नुहोस् भनेको छ। तालिकासहित भनेपछि तालिकामा देखाउने त्यसलाई व्याख्या गर्ने हो। यहाँ हामीले वक्ररेखा बनाउनु जरुरी छैन। र अब यहाँ हामीले यो पुरै परिवर्तनशील अनुपातको नियमलाई यहाँ व्याख्या गरेका छौँ र तालिकाको आधारमा पनि हामीले हेऱ्यौँ तालिकामा के कस्तो छ, कति बढ्यो, पहिलो चरण दोस्रो चरणमा के के भयो, सबै चिज मैले यहाँ लेखेको छु स्पष्ट तरिकाले, तपाईँले पक्कै पनि देख्नुभएको होला है। र अब यसै अनुसार गरेका छौँ। अब तालिका अनुसार चाहिँ भूमिको मात्रा 10 रोपनी उत्पादन अवधिभर यथावत छ। तपाईँले देखाउनुभयो भूमिको क्षेत्रफल रोपनीमा 10 10 10 सबैमा छ, यथावत एकै चिज छ यहाँ। उक्त भूमिमा श्रमको प्रयोग नगर्दा उत्पादन परिमाण शून्य हुन्छ।
यसको अर्थ भूमिको मात्रा प्रयोगबाट उत्पादन गर्न सम्भव छैन। यो चिज बुझ्नु पर्यो। पहिलो, दोस्रो, तेस्रो चरण यिनीहरूलाई ग्राफमा पनि देखाउन सकिन्छ र यसैलाई यहाँ व्याख्या गरेको छु। मतलब यो ग्राफमा जे जे चिज तपाईँले देख्नुभयो नि, के के कहाँमा के बढेको छ, कहाँमा के घटेको छ, कहाँ ऋणात्मक छ, सबै चिज यहाँ जे जे छ यो तालिका त्यस्तै स्याम टु स्याम लेखेको छु। त्यसैले तपाईँले पनि यही काम गर्नु पर्यो, यसलाई बुझ्नु होला। बस यही नै हो परिवर्तनशील अनुपातको तालिका है ल हामीले व्याख्या गरेको यसरी नै हो। अब हामी प्रश्न नम्बर गमा आएका छौँ। यहाँ चाहिँ हामीलाई दिएको तालिका पुरा गर्नुहोस् भनेको छ। यहाँ कुनै कुनै ठाउँमा खाली छोडेको छ, ती चाहिँ पुरा गर्नका लागि हो। यहाँ चाहिँ तपाईँले कुल उत्पादनको फर्मुला अनि त्यसपछि औसत उत्पादनको फर्मुला र सीमान्त उत्पादनको फर्मुला जान्नु पर्यो। मतलब एपी अनि त्यसपछि टिपी अनि एमपी यिनीहरूका फर्मुला जान्नु पर्यो र अगाडि लेखेको छ किताबमा, हेर्नुहोला। अनि यिनीहरूको यही फर्मुला लगाएर मैले यहाँ सल्भ गरिदिएको छु यी है, यहाँ यी र यहाँ राखिदिएँ, यही चिज हो। अनि त्यसपछि 5/1 5 भयो, अनि त्यसपछि सीमान्त पनि 5 भयो, 15 20 माइनस आउँछ 9 54, ठिक छ। अब यो लेखिसकेपछि यसलाई हामीले अब रेखाचित्र अर्थात् यसलाई हामीले अब कर्भमा देखाउनु पर्यो, तालिका यहाँ ग्राफमा देखाउनु पर्यो। अब ग्राफमा हामीले यस प्रकारले देखाएका छौँ र यो अनि टिपी अनि एपी एमपी के के कसका कलरमा छन् त्यो चिज मैले यहाँ लेखिदिएको छु। र स्टेज 1 भनेको चाहिँ पहिलो चरण भन्ने कुरा बुझ्नु पर्यो। चरणलाई स्टेज वा तपाईँले स्टेज पनि भन्न सक्नुहुन्छ, केही फरक पर्दैन है। चरण भनेपछि लगातार हुन्छ है। अनि स्टेज 2 अनि स्टेज 3 यहाँ नेगेटिभ हुन्छ र यहाँ अनि त्यो स्टेज 3मा चाहिँ नेगेटिभ हुन्छ है। अनि त्यसपछि स्टेज 2मा चाहिँ यहाँ डिक्रिज हुन्छ र स्टेज 1मा चाहिँ इन्क्रिज हुन्छ है प्रोडक्सन। अब पहिलो चरण, दोस्रो चरण र तेस्रो चरणको हामीले यसै तरिकाले यहाँ व्याख्या गरेका छौँ, जस्तो ग्राफमा देखियो नि यसै तरिकाले तालिका त हामीसँग आइसक्यो है। कहाँ के बढेको छ, कहाँ के घटेको छ, सबै चिज मैले यहाँ लेखेको छु। अनि टिपी, एपी र एमपी के हो तपाईँले बुझिसक्नुहुन्छ होला पक्कै पनि है। यसरी हो यहाँ। अब यति नै भइहाल्यो, अरू यहाँ कुनै कुरा छैन होला, पक्कै पनि तपाईँले बुझ्नुभयो। अब हामी प्रश्न नम्बर घमा हेऱ्यौँ। अन्तिम क्वेसन हो हाम्रो, श्रम प्रधान र पुँजी प्रधान उत्पादन विधिलाई तालिकासहित वर्णन गर्नुहोस् भनेको छ। अब श्रम प्रधान विधिलाई हामीले यहाँ यस प्रकारले व्याख्या गरेका छौँ। यसको बारेमा हामीले यहाँ लेख्यौँ पहिला है, तालिकासहित व्याख्या गर्ने हो नि त। उत्पादन प्रक्रियामा पुँजीको तुलनामा श्रमको धेरै एकाइ प्रयोग गर्ने विधि नै श्रम प्रधान विधि हो, यसरी लेखेँ र यसको बारेमा पुरै हामीले यहाँ लेख्यौँ। त्यसपछि तालिका अनुसार श्रमको दुई एकाइ र पुँजीको एक एकाइ प्रयोग गर्दा वस्तुको कुल उत्पादन 1000 केजी हुन्छ भनेको छ र मतलब यो 100 केजी हुन्छ भनेको छ। यहाँ तपाईँले देख्नुभयो होला तालिकामा पुँजीको एकाइ 1 छ र श्रमको एकाइ 2 छ, यस्तो अवस्थामा 100 केजी हुन्छ। तर पुँजीको एकाइ 1 र श्रमको एकाइ 4 भएको अवस्थामा पनि 200 हुन्छ। यही तरिकाले यहाँ लेखेको छु र यिनीहरूको रेसियो भने अन्तिममा 5:1 पाउनुहुन्छ तपाईँले, 5:1, यही चिज हो। अब श्रम प्रधानको बारेमा मात्र लेखेका हौँ हामीले यो। अब पुँजी प्रधान उत्पादन विधिलाई चाहिँ फेरि तालिकासहित यहाँ व्याख्या छ। पुँजी प्रधान भयो यहाँ र उत्पादन प्रक्रियामा श्रमको तुलनामा पुँजीको धेरै एकाइ प्रयोग गर्ने विधि भनेको चाहिँ पुँजी प्रधान विधि हो। र तालिका अनुसार चाहिँ श्रमको एक एकाइ र पुँजीको 2 एकाइ प्रयोग गर्दा कुल उत्पादन 100 केजी छ। जस्तै यहाँ पुँजीको 2 एकाइ र श्रमको एक एकाइ हेर्दाखेरि चाहिँ कति छ त 100 केजी छ। अनि पुँजीको 6 एकाइ र श्रमको एक एकाइ हेर्दा 300 केजी छ है। यही चिज हो र यसलाई हेरेका छौँ र ठ्याक्कै उल्टो भएको चाहिँ 1:5 अनुपात भएको छ, अथवा 1:5 अनुपात छ यो श्रम र पुँजीको है। अब यहाँ पनि यसरी व्याख्या गरेको छु। उसले तपाईँले उत्तर लामो मान्नुभयो होला, लामो होइन, 8 मार्क्सको क्वेसन हो, त्यसरी लामो लेख्नुपर्छ र तपाईँले धेरैले छोटो भन्नुहुन्छ हामीहरूलाई र मैले चाहिँ यहाँ सबै विद्यार्थीहरूलाई ध्यान दिएर बनाउनु पर्ने भएकाले चाहिँ कसैलाई लामो उत्तर कसैलाई छोटो उत्तर त छुट्टा छुट्टै दिन सकिएन। त्यही भएर अब लामो उत्तर लेख्न मन पराउनुहुन्छ यो ठिक छ, यो पनि छोटो भयो भने आफैले बढाएर लेख्न सक्नुहुन्छ। छोटो लेख्न चाहनुहुन्छ भने यहाँबाट के के जुन चाहिँ इम्पोर्टेन्ट लागेन तपाईँहरूलाई ती चिजलाई नलेख्न सक्नुहुन्छ है। जस्तै उत्पादन प्रक्रियामा श्रमको तुलनामा पुँजीको धेरै एकाइ प्रयोग गर्ने विधि पुँजी प्रधान विधि हो भनेर लेख्ने। अनि यसमा पुँजी प्रधानको प्रमुख साधन हो भने श्रम सहायक साधन यो पनि लेख्न जरुरी छ। तर पुँजीको साधन बढी उपलब्ध हुने तथा श्रम कम उपलब्ध हुने देशमा यो विधि उपयुक्त हुन्छ। यो पनि लेख्न चाहनुहुन्छ लेख्न सक्नुहुन्छ, नभए यसलाई हटाइदिए पनि भयो। एउटा उदाहरण दिनुपर्छ, त्यसैले उदाहरण लेख्नु होला। त्यसपछि पुँजी बजार विधिमा यो के के हुन्छ त्यो प्रयोग गरिन्छ। अब प्रायः जसो विकसित यी सबै चिज नलेखेर सिधै अब तालिकामा आएर पनि गर्न सक्नुहुन्छ। र तालिका अनुसार चाहिँ अब यो त पुरै लेख्नु पर्यो तालिकाको, किनकि विशेष गरी त तालिका अनुसार व्याख्या गर भनेको छ नि त, त्यही भएर यो चिज मैले भने। र यसरी उत्तरहरू लेखेर सकेका छौँ। यस प्रकार हामीले के गर्यौँ त उत्पादन अन्तर्गत रहेका विभिन्न प्रश्नहरूका उत्तरहरू लेख्यौँ र यो हाम्रो एकाइ 2 को अन्तिम च्याप्टर थियो। अब हामी एकाइ 3 मा प्रवेश गर्नेछौँ। अब भिडियो क्रमशः मैले छिटो छिटो हाल्दै गर्नेछु, त्यही भएर च्यानलमा भिजिट गर्दै गर्नुहोला। र यहाँ स्क्रिनमा पार्ट 3 को भिडियो राखिदिएको छु, यहाँ क्लिक गरेर हेर्न सक्नुहुनेछ है। आजको लागि यति नै भन्छु, धन्यवाद, नमस्कार।